आदरणीय महानुभाव, आज हाम्रो तिहारको रोटी फिनीरोटि हाल्ने कार्यक्रम सुरु भएको छ। हामीले यो पिठो चालेर मुछिसकेर पनि यता यो साटो तयार भएको छ र यता फिनीरोटि बेल्ने कार्यक्रम पनि सुरु भइसकेको छ। यहाँहरूलाई हामीले हाम्रो घरमा कसरी फिनी पकाइँदैछ त्यही देखाउन गइरहेका छौँ।
के बेलना।
यसरी पिठोमा साटो लगाएर काटेर यस्तो भेलीहरू बनाइसकेका छौँ। अब यहाँ तेल पनि तातिसकेको छ। अब रोटी, पहिलो रोटी कस्तो हुन्छ हेरौँ।
के बलेको त्यहाँ?
पहिलो रोटी पाक्न लागिसकेको छ।
यो उम्किन होला।
ल हेर्नुहोस् त साथीहरू, यो पहिलो रोटी कति दामी भएको छ।
उतापट्टि
आगो बढी भएर रोटी अलिकता रातो रातो हुनै थालिसक्यो। यसबाट के थाहा हुन्छ भने सकेसम्म छिटछिटै रोटी तान्नुपर्ने देखियो।
अहिले आगो बढी भयो
यसरी हामीले आगोलाई मिनिमाइज गर्न सक्छौँ। अब यसरी आगोको पहुँच कम भयो भने अलि रोटी सप्रिन्छ कि।
खै, अलिकति पिठो।
पिठो लाउनुपर्छ।
यतातिर रोटी बेल्ने कार्यक्रम छ। अलि पिठो गिलो भएर बुग्लो पिठोहरू लगाएर रोटीलाई आकार दिने काम भएको छ। राम, अर्को रोटी त झनै राम्रो भएको छ। जति जति रोटीहरू पकाउँदै गयो झन् सप्रिँदै जाँदो रहेछ।
पहिला यता मात्रै गर्ने पहिला।
के छ कि
चौकी अरू छैन नि, त्यति हो, एउटै ल्याइजान्छु ल।
चौक।
न फोन आउँछ न के आउँछ।
सबभन्दा पहिले पिठोको डल्लोलाई यसरी हामी चाक्लो रोटी बनाउने गर्दछौँ।
म त क्या ल्याउनु त।
अहिले त यति धेरै रोटी पाकिसकेको छ।
डल्लो पनि केही भन्ने विचार छ कि थोरै केही
अहिले
मन्तव्य केही छ भने?
रोटी बनाउनेवाला अलिकता थपिनु भएको छ।
यो त युट्युबमा जाने हो,
जाने होला।
हेर्न सक्छौ तिमी पनि पछि। मैले यस्तै रोटी हाल्थेँ अनि भने पछि छोरा नातिका पाला।
हामीले बोल्नु हुँदैन त।
ए, म त जान्दिनँ धेरै।
होइन, त्यो ऊ जस्तै पख सिकाउनु नि हो, सिकाइन्छ थाहा।
के सिकाउनु थियो र भान्जीले उ गरे चाखले हुन्, चाखले नै यहाँ ऊ त्यहाँ हेर हो, त्यस्तै लामामुखी यस्तै गरिन।
चाखले गरी।
तान्ने होइन क्या।
यस्तै।
तर हात पनि गर्ने होइन हो लाग्छ।
चाखले गरी नै।
रोटी हाले मान्छे त हो र त म कहिले रोटी
साँघुरे गरिकन।
भन्छ, आफूले गरेको त चित्त बुझ्दैन लाग्छ।
हाल्दिनँ त अलिअलि आउँछ।
यस्तै हो।
यस्तै मजाले चिटिक्क पारेर बेलिदिएपछि रोटी पनि चिटिक्क पऱ्यो मजाले।
त्यस्तै बना।
अब यो चाक्लो रोटीमा साटो लगाउने काम हुन्छ।
बिल्कुल बिल्कुल।
साटो भनेको के हो त भन्दा घिउमा मुछेको पिठो।
चामलको पिठो, घिउमा मुछेको चामलको पिठोलाई साटो भनिन्छ। त्यही साटो यो मैदाको चाख्लो रोटीमा लगाएर बेरेर फिनी बनाउने क्रम।
रोटीमा लाउने रोटीमा लगाउने क्रिम भन्दा पनि हुन्छ। किन आइछ क्रिम? बिस्कुटमा लगाउने त क्रिम त्यस्तै। यसले बहुत बहुत टेस्टी बनाउँछ। यति गरौँ कि अलिक ठुलो?
त्यति हुन्छ, सबै ठुलो ठुलो कस्तो भएको थियो, ठुलो ठिकै छ।
नत्र म त चाख्ला एकदम यही भरि बनाइदिन्छु।
त्यति आउँदा ठुलो पातलो नगराउनु न।
मैले पातलो बनाएको छु चिरा।
म त चाख्ला बनाइदिन्छु।
म त बाक्लै चिरा लगाउने।
त्यही हो, जति सानो त्यति चिरा, जति पातलो त्यति कम चिरा।
मोटा चिरा।
बनाऊ लाम्चो, तिमी जस्तै लामी बनाऊ। तिमीले हाल्यौ नै हाल्या?
नाइ।
कहिले हाल्यौ त?
खै
मुनो आएन।
को को आयो त? कोही आयो कि नै?
को कोही?
तिमीलाई घर पाहुना
अब साटो लगाइसकेपछि हामी यसरी
को आउला?
दाइहरू भाउजूहरू।
बेर्दै जान्छौँ।
भाउजू माइतले जानुभयो, धान काट्न मात्रै उतै माइतले जानुभयो।
साटो सहितको रोटीलाई यसरी बेर्ने।
सन्दाई खै आउनु छैन।
ठुल्दाई।
ठुल्दाई बुवा।
ए ठुल्दाई त, ठुल्दाईको त कुरै नगरौँ यहाँ। जापानको केटोले अर्कै अरी छ भन्ने तिर पर्छ कमल बाँध्न त यहाँको कुरै भएन।
दिउँसो हान्ने उमेरतिर माइती तपाईँले।
Mood change.
यत्तिकै लामो त होला आज त हिँड्छ।
सायद अब एकदम राम्रो हुन थाल्यो।
अब यसरी ठिक्क मिल्दो तरिकाले ठिक्क रोटी हुने गरी टुक्रा टुक्रामा काट्ने।
त्यो मान्छे पनि देखाउनुहुन्छ कि त्यो पिठो पिठो मात्रै देखाउनुहुन्छ?
मान्छ भने
मान्छे नदेखाएको क्या।
किन पछि हेर्ने हुन्छ त।
लाज कहिले हेर्ने हुन्छ,
हेरेर चित्त बुझाउने।
खाने माने होला।
मायालुको तस्बिर हेरी चित्त बुझाउँछु भन्ने बिर्सिल्याउ कि डोल्नु गाना गाना क्या गाना अरू सम्झाउँदाखेरि फेरि गाना मात्रै भनेको कि ललिताले सम्झाइछ?
नै। खै चक्कु ल्याउनु त माइजू।
नेट लाग्छ
को?
हजुरलाई।
ए।
आदरणीय महानुभाव, मैले तिहारको फिनीरोटि पकाएको कुरालाई आज भिडियोमा तपाईहरु समक्ष राखेको छु र तपाईहरुले पनि यसै गरी यो तिहारमा मिठा मिठा रोटीहरू पकाएर तिहार मनाउँदै हुनुहुन्छ होला। हाम्रो त यही क्रममा रोटीहरू पाक्ने क्रम जारी नै छ। यहाँ यसरी एक भारी जति रोटी पाकिसकेका छन्, यहाँहरूले देख्न सक्नुहुन्छ। रोटी पनि असाध्यै राम्रो भएको छ। खाने भए तपाईहरुलाई म निम्तो गर्न चाहन्छु, यहाँ आउनुहोला र यो भिडियो हेरिसकेपछि हामीलाई सब्सक्राइब गर्नुहोला, लाइक सेयरहरू के के सक्नुहुन्छ गर्नुहोला। जे भए पनि सब्सक्राइब गरेर साथी बन्न चाहिँ विशेष अनुरोध गर्दछु।
उच्चाउन सक्ने यति गर्नु।
धन्यवाद।